So what's up gang, welcome back again, new day new vlog. फेरि स्वागत छ सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि रामेन च्यालेन्ज पछि आजै गर्दैछु भ्लग मैले। सो त्यही नै हो, आज चाहिँ एकदम स्पेसल हुनेवाला छ। करिब 9-10 वर्षपछि नै होला सायद। एकचोटि टायरमा छिराइ भएको थियो लुत त, त्यति बेला त म कति 2-3 कक्षा थिएँ होला। अनि त्यसपछि चाहिँ फुटसल पनि भयो भन्ने कुरा चाहिँ गर्थ्यो दाईहरूले साथीहरूले। अब त्यो हो कि होइन आफूलाई थाहा भएन, त्यस्तो सानोको कुरा खासै थाहा हुन्न मलाई, बिर्सिहाल्छु कि त्यो स्पिचको लागि जति सम्झे पनि त्यो पहिला पहिलाको मेमोरीहरू चाहिँ त्यस्तो खासै याद हुन्न, खै के भयो। अनि फाइनल्ली आज चाहिँ फ्राइडे प्रोग्रामको लागि हाम्रो स्कुलमा चाहिँ फुटबल हुँदैछ। र यो चाहिँ खासै गराउँदै गराउँदैन थियो नि त हाम्रो स्कुलमा त। अनि आज चाहिँ किन गराउँदैछ भन्ने विषयमा कुरा गर्दा चाहिँ something special, something is cooking छ भनौँ। हाम्रो अलिक पछिकै भ्लगमा भन्ने छु त्यो फुटबल चाहिँ किन खेला भनेर, नत्र स्कुलमा फुटबलै खेलाउँदैन, उसलाई केही थाहा नै छैन फुटबल बारेमा। त्यस्तो पनि स्पोर्ट्स टिचरलाई थाहा भने भलिबल यो जायज कुरा हो, यसमा कुनै त उ गर्नु कुरै छैन। भलिबल अनि त्यसपछि अन्य त्यो अब त छेलो भालासाला रनिङ सेलहरूमा के के खेल हुन्छ त्यसको मात्र थाहा। फुटबलको बारेमा नलेज भए पनि बेसिक नलेज चाहिँ होला, नत्र त्यस्तो खासै चाहिँ छैन। त्यस्तो धेरै त हामीलाई पनि छैन, तर हामीलाई भन्दा थोरै नै छ भनौँ न सरहरूलाई चाहिँ। अनि आज चाहिँ इन्टर हाउस हाउस वाइज खेलाउँछ भनेर चाहिँ हिजो एसेम्ब्लीमा भनेको थियो, केटाहरू अझै खेलिरहेको त्यहाँ गोरु जुधाइ तरिकाले त्यहाँ खेलिरहेको केटाहरू 10 को होला सायद। अनि त्यही अहिले चाहिँ जे होस् 9:30 जति भयो होला। म पनि 7 बजीतिर उठेर फ्रेस भएर हल्का एक्सर्साइज गइरहेको हुन्छ आजकल। अनि बेलुका पनि हामी रेगुलर दौडेको पनि एक हप्ता बढी भइसकेको छ। त्यही नै हो। अब राजेशहरू भइदिए भए राजेशले छान्थ्यो, हामीले मिलेर छान्थ्यौँ। अब कोही पनि छैन आज, अब रेफ्री पनि को बन्छ खासै थाहा छैन। सो त्यही नै हो, अब हेरौँ आजको के कस्तो हुन्छ। अब म पनि एकछिनमा खानासाना खाएर जान्छु स्कुल। अनि आज अब ठ्याक्क खेल्न हामीले हिजो आफै बनाएको यार, झ्याटी केटाहरू हामी मिलेर अनि ठ्याक्क लाइन साइन कोरेर, अब त्यस्तो ग्राउन्डै मिलेको छैन नि त हाम्रो, यस्तो ग्राउन्डै त्यही भएर मिलेको छैन, जसो तसो एडजस्ट गरेको छौँ। एउटा पोलले चाहिँ अब त्यहाँ डिस्टर्ब गरिरहेको, तर होस् अब यस्तो राम्रो त अब कसरी नै खोज्ने। उता ग्राउन्डमा खेल्ने भनेको थियो, उता ग्राउन्डमा सकिन्न, अह मर्छ मान्छे। सो त्यही नै हो। यहाँ अब म पनि खानासाना खान्छु। त्यसको यहाँ पानी छ यार मेरो। हो काली, यो त बोका हो त मा कसम, बोकै रहेछ। हो ठुलो बोका छ नि खोज्छ फेरि। ल त्यही हो, म पनि अब यस्तो फ्रेस भएर निक्लिहाल्छु। ल अहिले चाहिँ हामी स्कुलमा आइसक्यौँ। अनि अहिले चाहिँ हाफ छुट्टी पनि भइसकेको छ। अब चाहिँ सबै ग्राउन्डहरू बनाएर हटाइयो, चुना चुना हालेर। अबको टाइम भनेको चाहिँ टुर्नामेन्ट भनौँ न, हाउस वाइज छ, चारवटै हाउसको। अब को कोसँग पर्छ एकछिनमा थाहा हुन्छ। अगाडि सिसिटिभी छ। ल त्यही अब चाहिँ हाम्रो गेम सुरु हुन्छ। गेम हेरेर इन्जोय गर्नु। आज खासै धेरै देखाउँदिनँ, थकेला काम धेरै गरेर। त्यही हो, गेम हेर्नु, इन्जोय गर्नु।
के केसको होला म्याच? के केसको रे म्याच?
खोइ बिलु र ब्लु,
रेड र ब्लू होइन? कसको हो मैले बिर्सेँ यार।
एउटा बिलु एउटा के थाहा छैन।
अँ रेड र ब्लूको।
ए
यताबाट चले उताबाट आउट गयो के
कहाँ यत्रो हुन्छ ग्राउन्ड यो है, सानो हो क्या लास्ट
ग्राउन्डै सानो ग्राउन्ड। म म्याच हेरिरहेको भिडियो भएन। गोल कसको हात हो त्यस्तो।
बहिनी छ भनेर नि नभने, म जत्रै रहेछ। मैले भएको थिएन होला पक्का।
तँ यति ह्यान्सी छस् त नि,
यस्तो चिनेन, ह्याङ्सी ह्याङ्सी कुरा नगर न
त्यो मामा ह्यान्सी छ नि त। ल तेरै भान्जाले हान्ला। अँ ल मैले त ल क्लासमेट भयो, ल मैले त उ गरेँ हान्नुहुन्थ्यो। ल अरे भान्जालाई सोध्न त नपत्ता।
नगर।
यति ह्यान्सी मान्छेले ह्यान्सी त नि।
मायाले मन पुगेको तिमीलाई। सरोजले त बलै पाएन त।
बाइक रहन गएपछि आत्तिएर मम्मी हो मऱ्यो बा हो बा हो बा भन्छ होला। पोस्ट चेन्ज भयो फेरि।
होइन त्यही हो नि।
विशाल त यता बसेको त।
होइन
पोस्ट चेन्ज होइन क्या त्यो।
आदिल ब्रो आउँछ होइन?
होला होला,
हँ कस्तो लानी
मलाई थाहा छैन के। तिमीलाई मेरो सर्वस्व। कस्तो अजब अजब मान्छे हुन्छ, कस्तो अजब अजब मान्छे देख्नुपर्छ क्या।
हँ किन
पर्दा त
कस्तो त्यो हतार गरे हौ भने।
अरू भयो भने पेनाल्टी हुन्छ त्यो टिम पछि।
अँ गोल हानेन भने नि हुन्छ। के हो र हो?
पछि स्पिड टेन्सन हुन्छ भने के हुन्छ, आफूले गर्नु छैन अरूले। मामा तपाईँले के यही जर्सी नम्बर 7 लानको फ्री फायर होइन, त्यो फ्री फायर होइन आइडी होइन।
को को
साकेत।
टाउको होइन यिनीहरूको बुद्धि खुल्छ। धेरै हाल्यो भने बाउस हुन्छ नि।
What's those mine, brother? What's those mine? Minute अनि तल जाने।
कहाँ जाने? कता इस कसकोमा?
ए के नि गर्दैन नि।
हाम्रो छ कि तेरो छ?
कसले?
17 नम्बर जर्सी क्या तल कट्टु लगाएर हो कि होइन? रियल कुरा हो कि होइन?
ले सरी सरी सरी, ओ सरी सरी सरी। जुम सुम जुम रे रे ले के त 4x जुम होता रे। सरोज के 10x zoom होता है। मा लाटा के मारा हो त्यो अरू त्यो तल सारौँ दुईटा।
साकिर हो ल, असली हिरो ल साकिरमै जिम्मानेबाट। सरले पनि त्यसो भने त विशाल त
के भएको छ है त्यो उसको?
के
कसले हान्यो?
हान्ने होइन के, कता जाँदाखेरि रडले छेडे अरे गाला यहाँडा यहाँसम्म यस्तो नै निस्क्यो अरे।
हड्डीमा?
अँ के त्यो साकिर मात्रै राम्रै देखिरह्यो नि म त।
गोल।
ल ल ल ल ल ल।
उत्कृष्ट गोल बाई विजय लम्सालबाट।
चल। हिमा किन लाटो
दुइटै हामी दुइटै यस्तै यस्तै मुहार त्यो ट्याकल हान्छ, हामी पनि ट्याकल दुइटै हान्ने क्या। अनि भर्खर भर्खर सिक्यो यार, धेरै नाम चाहिँ याद भन्छ कि भएन। 7 8 साइडमा चाहिँ बबा बबा हो फुटहरू हान्ने बबा। साइडमा त यति बले यति बले।
तिमीलाई पजल मिल्दैन? मिल्दैन। ल गाइस, हेर्ने त रोनाल्डो आइसकेको छ।
कान नै फुटाइदियो म।
आदिल आदिल आदिल।
विशाल एक सय।
गोल।
दाइ भने दाइ नै हो।
अहिले चाहिँ हाम्रो गेम पनि सकिसक्यो अनि हाम्रो विजेता टिम छ हाम्रो यसो भाइको, अनि परमेशहरू पनि यिनीहरूको टिम थियो। अनि हामीले चाहिँ सेकेन्ड भयौँ। अब ठिकै छ, पेनाल्टी मिस भयो। हाम्रो बुढाहरू त खेलिरह, मोटे भाइहरू यता छन् केटाहरू। त्यही नै अब बेलुका त खेलिन्छ कि खेलिन्न थाहा छैन, 4:30 जति हुन लागिसक्यो। अब एकछिन यहाँ यसो रेस्ट गर्छौँ। अनि त्यसपछि हाम्रो किपर यस्तो घाइते हुँदा पनि खेलिरह्यो, एक त सेभ पनि हानिदियो। धेरै धेरै धन्यवाद छ यसलाई नि। ल त्यही अब फ्रेस भएर चाहिँ यो चाहिँ जस्ट सेलेक्सनको लागि मात्रै खेलेको थियौँ हामीले हाउस वाइज।
म भइदियो त।
अब ठिकै छ, पछि थाहा हुन्छ अब को को
कसको हो यो? कसको हो यो?
सेलेक्सन।
ओए
अनि मैले जित्या भनेको छु त, हारेर भनिरहेको छु।
ठिकै छ, के छैन मनमा
हारलाई म हार स्वीकार्छु क्या भाइ, त जस्तो होइन क्या, हारे पनि ठुल्ठुलो कुराहरू।
खै त अङ्गालो मारौँ तिमीले देखेर दया लाग्यो।
मैले प्र्याक्टिस मेक पर्फेक्टमा
ल फाइनली अहिले चाहिँ गेम सेम पुरै सकिसक्यो अनि रात पनि परिसक्यो। यस्तो छ माहौल चाहिँ, कति कति गरम त्यही हो। उही लास्ट गरौँ के अरे कोदो पिन्न आएको थिएँ म चाहिँ, अनि नाटक पार्दै गरौँको त भएन, अनि पिनेर आएको भर्खर। अब त्यही नै हो, घर घर चाहिँ भेट्छु। गरौँ भयो, आमा कस्तो गर्नु भयो। अनि यो काँध यता नपरेर हो कि यतापट्टि चाहिँ सजिलो हुन्छ, पाले गर्नु पऱ्यो नि। यता त फेरि इजी बिजी भन्दा यी कसम त होइन, दुईवटा औँलाले पनि बोकिदिन्छ यता त। इस काँध मिल्न पऱ्यो नि त, त्यही हो। यहाँ अब घर गएर खानासाना खानु पऱ्यो, लास्ट थकेला हात। सो फाइनली म चाहिँ घर आइसकेँ अनि घर आएर फ्रेस फ्रेस भएर खाना पनि खाइसकेँ। अबको टाइम भनेको चाहिँ एडिट गर्ने हो। अनि आमा फुटबल गेम हेर्दा त के हो त्यस्तो, गोरु जुधा क्या गोरु, एउटा एउटा गोरु एउटा गोरु जुध्या जस्तो आमामा गेम। हुन त हाम्रो लेन्थ त ठिकै थियो, तर ब्रेथ चाहिँ पुगेको थिएन गेमको लागि, त्यही भएर कस्तो झ्याउ लाग्दो गेम भइरहेको थियो। तर पनि अब सेलेक्सन गेम टाइपको थियो भनौँ। त्यही नै हो, अब किन हो, कता हो, कस्तो खाले गेम हो त्यो चाहिँ म अलिक पछि नै भन्ने छु। अब थाहा हुने जतिलाई त थाहा छँदैछ, थाहा नभएकोलाई चाहिँ त्यही पनि हल्का स्पेसल मोमेन्ट बनाउन भनेर हो। सो त्यही नै हो, मैले चाहिँ 2 गोल गरेको थिएँ, एउटा फ्री किक गोल लामै हानिदिएको अनि अर्को ठ्याक्क थ्रोबाट चलाएको बल पनि हानिदिएको थिएँ। फेरि अपोनेन्टले पनि मिठो मिठो दिएको थियो नि त, अनि विजयले पनि बबाल हानिदियो। त्यसपछि अर्को गोल परमेश भाइले है कसले हानेको थियो। हाम्रो गाउँतिर अलि रमाइलो छ भनौँ न। सो त्यही नै हो या, के कस्तो लाग्यो हजुरको भ्लग? भिडियो गर्दै भनेको के गरेँ अब भिडियो पनि गुलाबको फुल जस्तो। त्यही नै हो, see you gang in the next vlog. हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? सो अन्तिम समय हेरिदिनु त्यसको लागि बाँच्छु जाति भए अन्तिम समय हेरिदिनु त्यसलाई धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, don't forget to hit the bell icon, अनि भिडियोलाई लाइक गरिदिनु, कमेन्ट बक्समा आएर आफ्नो प्रतिक्रिया दिनु होला। See you gang in the next vlog. हस्त मुर्रा, जय नेपाल। त्यो त दिनै फेरि हान्ने माथि सर भन्नुहुन्छ फेरि मुर्रा। आऊ रमाइलो भनौँ न।